आज हामी साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको 16औं वार्षिक प्रतिवेदन 16th annual रिपोर्टको बारेमा थोरै चर्चा गर्नेछौँ। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले आफ्नो 16औं वार्षिक प्रतिवेदन प्रकाशित गरिसकेको छ 2080-81 आर्थिक वर्षको र यसको साधारण सभा पौष 19 गते शुक्रबार हुँदैछ जनवरी 3 मा र यो चाहिँ रूपन्देहीमा हुँदैछ र यसको बुक क्लोज पनि यसले गरिसकेको छ। बुक क्लोज गरेर यसले हामीलाई 5% क्यास डिभिडेन्ड दिइसकेको छ, दिने र 3% बोनस सेयरको बुक क्लोज गरिसकेको छ। र यसको यो आर्थिक वर्षमा यसको प्रकाशित रिपोर्ट अनुसार यसको अवस्था कस्तो छ भनेर यसले 5 वर्षको तुलनात्मक रिपोर्ट पनि दिएको छ। यो आर्थिक प्रतिवेदनमा पेड अप क्यापिटल यसले क्रमशः बढाउँदै गएको देखिएको छ र 2080-81मा यसको पेड अप क्यापिटल 4 अरब 73 करोड पुगेको छ र यो बोनस सेयर पश्चात 4 अरब 87 करोड पुग्नेछ। जगेडा कोष पनि यसको बढ्दै गएको छ, रिजर्भ पनि, र 80-81को अन्त्यसम्म 2 अरब 15 करोड पुगेको छ। र जुन चाहिँ अघिल्लो यो आर्थिक वर्षमा चाहिँ 14%ले वृद्धि भएको देखिन्छ। इक्विटी सेयर होल्डर फन्ड पनि 6 अरब 89 करोड पुगेको छ, जुन चाहिँ अघिल्लो वर्षभन्दा 11.5%ले वृद्धि भएको हो र 5 वर्षमा क्रमशः बढ्दै गएको देखिन्छ। टोटल कुल सम्पत्ति टोटल एसेट 73 अरब 65 करोड देखिन्छ, जुन चाहिँ अघिल्लो वर्ष 16%को वृद्धि छ। र निश्चय परिचालन पनि 66 अरब, डिपोजिट पनि 66 अरब 32 करोड देखिन्छ, जुन चाहिँ अघिल्लो वर्षमा 17.56%ले वृद्धि भएको देखिन्छ। यसको डिपोजिट मिक्स हेर्दाखेरि सबभन्दा ठुलो चङ्क फिक्स डिपोजिटको छ, 60% यसको डिपोजिट फिक्स टाइपको छ भने यसले निचै परिचालनमा 34% यसले सेभिङबाट गर्न सकेको छ, 5% कल डिपोजिट छ र 1% करेन्ट डिपोजिट छ। लोन यसको 53 अरब 76 करोड देखिन्छ यो वर्ष आर्थिक वर्षको अन्त्यसम्म हेर्दा, जुन चाहिँ 16.96%को वृद्धि देखिन्छ। र यसको लोनमा हेर्दाखेरि सबभन्दा ठुलो एमाउन्ट चाहिँ टर्म लोन र अदर लोन भनेर देखिन्छ, जुन चाहिँ 38 र 41% छ। ब्याज आम्दानी यसको 7 अरब 16 करोड देखिन्छ, जुन चाहिँ अघिल्लो वर्ष 6 अरब 97 करोड थियो र यो चाहिँ 2.7% मात्रै वृद्धि देखिन्छ ब्याज आम्दानी। र ब्याज खर्च चाहिँ अघिल्लो वर्षभन्दा केही मात्रामा न्यून मात्रामा 0.86%ले कमी भएको देखिन्छ। र यसको खुद ब्याज आम्दानी 2 अरब 11 करोडबाट 2 अरब 35 करोड देखिन्छ, यो पनि 11%को वृद्धि देखिन्छ। कर्मचारी खर्च पनि बढेको छ, 5 अरब 85 करोडबाट सरी 58 करोडबाट 72 करोड पुगेको छ अघिल्लो वर्ष, त्यो चाहिँ 23%को वृद्धि हो। सञ्चालन एक्सप्रेस खर्च पनि 29 करोडबाट 41 करोड पुगेको छ, जुन चाहिँ 6%ले वृद्धि भएको छ। खुद मुनाफा यो वर्ष यसको कमी देखिएको छ, 75 करोडबाट 68 करोड मात्रै देखिन्छ, जुन चाहिँ 9.5%ले कमी आएको छ। र खुद मुनाफा कमी आउनुमा अहिलेको अलिकति नन पर्फर्मिङ लोन यसको बढेको छ। नन पर्फर्मिङ लोनको लागि पैसा छुट्याउँदाखेरि यसको यो घटेको हुन देखिन्छ, किनभने यसको खुद ब्याज आम्दानीदेखि यसको अपरेटिङ अर्निङ बढेको देखिन्थ्यो। यसको प्रति सेयर आम्दानी 17.69बाट यो वर्ष 14.48% छ र यसको नन पर्फर्मिङ लोन बढेर 3.43% पुगेको छ, जुन चाहिँ अहिलेको ब्याङ्किङ क्षेत्रमा देखेको अप्ठ्यारो स्थितिको कारणले हो। निष्क्रिय कर्जा अनुपात मा यसले राम्रै आफ्नो पर्फर्मेन्स देखाएको छ। र प्रतिशत बजार मूल्य अघिल्लो वर्षको अन्त्यमा 405 रुपियाँ छ। मूल्य आम्दानी अनुपात 27.97% छ। र यसको यो एनुअल क्यास ब्यालेन्स सिट हेर्दाखेरि यसको एसेट 63 अरबबाट 73 अरब पुगेको देखिन्छ। यो वर्ष यसले आफ्नो लोन कस्टमरलाई दिने लोन 43 अरबबाट 52 अरब पुर्याउन सकेको छ। राम्रै ग्रोथ देखिन्छ यसमा। डिपोजिट पनि राम्रै कलेक्सन रहेछ, 55बाट 65 अरब देखिन्छ। इक्विटी पनि 6 अरब 17बाट 6 अरब 90 करोड देखिन्छ र यो पनि राम्रै छ, त्यस्तो खराब देखिँदैन। नेटवर्थ 145 रुपियाँ 59 छ। अघि हामीले इन्ट्रेस्ट डिपोजिटको बारेमा कुरा गऱ्यौँ होइन। अपरेटिङ प्रफिट चाहिँ घटेको देखिन्छ, 1 अरब 13 करोड 1 अरब 6 करोड मात्रै देखिन्छ। र यसको इम्पेयरमेन्ट चार्ज 30 करोडबाट 49 करोड बढेको देखिन्छ। यसले गर्दाखेरि अपरेटिङ प्रफिटलाई इम्प्याक्ट पारेको छ है। अरू पार्ट त्यस्तो कमजोर छैन। ब्याज आम्दानी किनभने बढेको छ र यसको अपरेटिङ प्रफिट पनि बढेको छ, अपरेटिङ इन्कम, तर अपरेटिङ प्रफिट चाहिँ केही मात्रामा घटेको देखिन्छ, जुन चाहिँ एउटा चाहिँ इम्पेयरमेन्ट चार्ज बढ्नाले, अर्को अलिकति कर्मचारी खर्चले पनि होला। र नेट प्रफिट 68 करोड छ, 75 करोडबाट 68 करोडमा झर्न पुगेको छ, जुन चाहिँ खराब कर्जाकै कारणले देखिन्छ। क्यास फ्लो हेर्दाखेरि यसको अपरेटिङ क्यास फ्लो 3 अरब 81 करोड थियो अघिल्लो वर्ष नि, यो वर्ष 1 अरब 68 करोड छ। र यसले आफ्नो क्यास यो वर्ष क्यास नेट क्यास चाहिँ कम भएको छ र यसको पहिलाको सञ्चित 5 अरब 17 करोडबाट अहिले 2 अरब 22 करोडमा पुगेको छ, किनभने यो वर्ष 2 अरब 94 करोडको क्यास चाहिँ नेटमा डिक्रिज भएको देखिन्छ। डिस्ट्रिब्युटेबल प्रफिट यसको 47 करोडबाट 41 करोडमा आएको छ यो वर्ष। र यसको यो की इन्डिकेटरहरूको रेसियो हेर्दाखेरि यसको क्यापिटल फन्ड चाहिँ 12.64% छ, जुन चाहिँ अलिकति पहिलाभन्दा कम देखिन्छ। यो एनपिएलको दबाब यसमा पनि देखिन्छ। अर्निङ पर सेयर 14मा पुगेको छ, अघिल्लो वर्ष हेरिकन कम हो। र नेटवर्थ 145 छ, यो कम्पेरेबल छ 5 वर्षलाई कम्पेयर गर्दाखेरि। र अरू हामीलाई यसमा इन्ट्रेस्ट भएको कुरा भनेको इक्विटी रिटर्न डबल डिजिटबाट सिङ्गल डिजिटमा आएको छ, तर त्यस्तो कम त होइन, 10बाट ठक्क तल 10.94, 9.94 छ, लगभग लगभग 10%कै छ। त्यसले त्यति नराम्रो मान्नु मिल्दैन। र यति नै होला यसको। हस् त, अर्को रिपोर्ट आएपछि फेरि हामी अर्को रिपोर्ट डिस्कस गर्नेछौँ। र हजुरहरूलाई यो भिडियो मन परेको छ भने लाइक र सब्सक्राइब गरिदिनु होला। र अरू कुनै कम्पनीको त्यस्तो रिपोर्ट हजुरलाई व्याख्या गरेको चाहिएको छ भने तल कमेन्ट्स गरिदिनु होला। र यसलाई यो त बाई या सेल रिकमेन्डेसन होइन। नमस्कार।